नमस्ते साथीहरू, आज हामी कक्षा 8 को नेपाली पाठ्यपुस्तक नेपाल शीर्षक कविता पढ्न जाँदैछौँ। यस कविताका रचनाकार कवि सिद्धिचरण श्रेष्ठ हुन्। ल ढिला नगरिकन सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन प्रेस गर्नुहोला, किनभने मैले अपलोड गरेको भिडियो सबैभन्दा सुरुमा तपाईलाई आउन पाओस्। धन्यवाद। ल सुरु गरौँ।
नेपाल प्यारो र पवित्र देश। नेपाल चाहिँ प्यारो र पवित्र देश हो। सौन्दर्य धारा बने अशेष। नेपालमा पसिनाको धारा बहन्छन्। सङ्गीतिको मूल फुटी विशाल। यहाँ चाहिँ सङ्गीतको ठुलो
खानी छ। छल्किरहे झैँ लयबद्ध छाल। छल्किरहे झैँ खोला नालाको पानी छल्किरहे झैँ यहाँ चाहिँ लयबद्ध छाल छ। पाना खुल्ला पर्वत पत्र पत्र। यहाँको पाना, यहाँको पर्वतहरू चाहिँ किताबका पाना जस्तै खुल्ला किसिमका छन्। छन् वर्ण झैँ वृक्षलता विचित्र। वृक्षहरू चाहिँ वर्ण झैँ किताब कविता वर्ण झैँ मिलेर बसेका छन्। खोला चराको ध्वनि गृह मन्त्र। खोला चराको आवाजले चाहिँ नेपालको सुन्दरतालाई बढाएको छ। नेपाल सिँगै बहुमूल्य तन्त्र। नेपालमा धेरै जात जातिका मानिसहरू बस्ने भएकोले नेपाललाई बहुमूल्य तन्त्र भनेको। त्यसकारण नेपाल चाहिँ बहुमूल्य तन्त्र हो। नयाँ नयाँ गीत अनेक जोड्दै, नयाँ नयाँ घरहरू बनाउँदै, खेतीपाती गर्दै, यो देशको इज्जतहरूलाई इज्जत, यो देशको मान इज्जत थप्दै, यो देशको इज्जत मान थप्दै, यो देशको चाहिँ इज्जतहरू बढाउँदै बढाउँदै ज्यामी सिपाही र किसान सारा, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सारा। ज्यामी सिपाही र किसान चाहिँ हाम्रा एकमात्र सहारा हुन्। ज्यामीले मजदुर गरेर काम गर्छ भने सिपाहीले देशको रक्षा गरेर काम गर्छ। किसानले खेतीमा केही फलाएर नेपालको सिङ्गो परिवारलाई पाल्छ। यी सबै चाहिँ हाम्रा बलिया सहारा हुन्। यिनीहरू भएन भने चाहिँ हामी बाँच्न सक्दैनौँ। यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त, यो देशको विकासका लागि पुर्खाहरूले चाहिँ आफ्नो पसिना र रक्त, पसिना र रगत दिए। रक्त भनेको रगत। हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। हाम्रो नसामा चाहिँ पुर्खाहरूको रगत बहेको छ। यसले चाहिँ स्वर्ग छुने दिशामा पुर्याउँछ। यसले चाहिँ हामीलाई डोर्याउँदै डोर्याउँदै स्वर्ग छुने दिशामा पुर्याउँछ। विपत्ति पर्दा पनि हाँसी हाँसी चढ्न समेत भए फाँसी। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भए चढ्न समेत फाँसी। विपत्ति पर्दा पनि पुर्खाहरूले चाहिँ हाँसी हाँसी फाँसी चढ्न समेत राजी भए। बाँचे बचाएर रमे रमाए सङ्घर्षले यो मुलुक जगाए। बाँचे बचाए यो देश, बाँचे बचाएर रमे रमाए सङ्घर्षले यो मुलुक जगाए। बाँचे पनि यो देशलाई बचाए पनि, यो देशमा रमाए पनि, रमे पनि सङ्घर्षले, यो आफ्नो सङ्घर्षले लडाइँले यो मुलुक जगाए। अब लडाइँले यो मुलुकलाई जगाए, अरूको हात लाग्न दिएनन्।